Dear students, welcome to Edu Express. आज हामी यो भिडियोमा इलेक्ट्रिसिटी भन्ने च्याप्टर 10th क्लासको साइन्सको इलेक्ट्रिसिटी च्याप्टरको केही टपिकहरू डिस्कसन गर्दैछौँ। इन्टरनेटमा केही प्रब्लमको कारणले गर्दा केही दिन तपाईहरुलाई भिडियो दिन सकेनौँ हामीले, त्यसको लागि क्षमा माग्दछु। र अब फेरि पनि कन्टिन्युअसली तपाईहरुमाझ हामी नयाँ भिडियोहरू लिएर उपस्थित हुँदैछौँ। तसर्थ हामीसँग कनेक्टेड रहिरहनु होला, साथसाथै साथीहरूलाई सेयर पनि गर्दै जानु होला। फर्स्टमा इलेक्ट्रिसिटी भन्ने टपिक हामीले जुनियर क्लासमा पनि पढिसकेको छौँ। यो कुरामा त्यति धेरै डिटेलमा जानु त पर्दैन, तथापि अब पुरानो क्लासमा पढेको सँगसँगै अहिले बिचमा यो हाम्रो विविध कारणले गर्दाखेरि ग्याप भएर तपाईहरुले बिर्सिनु भएको पनि हुनसक्छ। सो थोरै मात्र कनेक्सन गर्दैछु बेसिक कन्सेप्टसँग जुन तपाईले 8th क्लासमा पढिसक्नु भएको थियो। इलेक्ट्रिसिटी के हो, कसरी आउँछ भन्ने कुरामा है। जस्तो तपाईलाई मैले एउटा के जोड्न चाहेँ यहाँ भन्दाखेरि, तपाईले अफबाउ प्रिन्सिपल पढ्नु भएको छ केमिस्ट्रीमा है। इलेक्ट्रिसिटी फिजिक्सको टपिक हो तर केमिस्ट्रीसँग थोरै कनेक्टेड छ, यो कुरा बुझ्नु होला है। अफबाउ प्रिन्सिपलमा तपाईले के भनेर पढ्नु भएको छ भन्दा electrons occupy lower energy level at first and then higher energy level भनेर पढ्नु भएको छ। र इलेक्ट्रोन्सले लोवर इनर्जी लेभल पहिले अकुपाई गर्छ, त्यस पछाडि हायर इनर्जी लेभल, तपाईले त्यो पढ्नु भएको छ। र अब तपाईले के पनि पढ्नु भएको छ भन्दा जेनेरल्ली सबसेलको कन्सेप्टलाई एकछिन बिर्सिदिनुहोस् है, सबसेलको कन्सेप्टलाई छोड्नुहोस्। जेनेरल्ली इनर सेललाई के भनेको छ, लोवर इनर्जी हुन्छ र आउटर सेललाई के हुन्छ, हायर इनर्जी हुन्छ भनेर चाहिँ अफबाउ प्रिन्सिपलमा जेनरलाइज गर्दा त्यो भनिएको छ हैन। सँगसँगै के पनि भनिएको छ भन्दा अनि अब कुनै कुनै सबसेलको इनर्जी फरक हुन सक्छ, इनरको र आउटरकोमा पनि चेन्ज हुन सक्छ, इनरको चाहिँ बढी आउटरको कम हुन पनि सक्छ भनिएको छ। त्यो कुरा छोडौँ, अहिले जेनेरल्ली इनर सेलको इनर्जी कम र आउटर सेलको इनर्जी बढी। जस्तो यो एउटा मेटल हो भनेदेखि यो फर्स्टमा दुईटा इलेक्ट्रोन, यो तपाईँलाई थाहा छ, यहाँ मैले सिधै लेख्ने होला, आठवटा भनेर लेख्ने है, हामी केमिस्ट्री पढिरहेको छैनौँ, आठवटा इलेक्ट्रोन। त्यसपछि यो मेटलको केसमा हो, मेटलमा बाहिर भ्यालेन्स इलेक्ट्रोन जुन अरूलाई दिनको लागि उसँग रेडी हुन्छ। सो मैले फर इक्जाम्पल यहाँनिर चाहिँ मैले के राखिदिएँ भन्दाखेरि तिनवटा इलेक्ट्रोन राखिदिएँ है, तिनवटा इलेक्ट्रोन राखिदिएँ एल्युमिनियमको। अझ यसलाई यसरी राख्नुपर्छ एकअर्काको डिस्टेन्स इक्वल बनाएर हैन। र यो तिनवटा इलेक्ट्रोन जुन छ, अब तपाईहरुलाई के थाहा हुनु पर्यो भन्दाखेरि एउटा उखान छ, तपाईहरुले गीत पनि सुन्नु भएको छ, उम्लियो भने पोखिन्छ। एक्ज्याक्टली यहाँ हेर्नुहोस् है, अब यो भ्यालेन्स इलेक्ट्रोनलाई कुनै न कुनै वेबाट सर्टेन इनर्जी कहीँबाट आयो भने यो इलेक्ट्रोनले इनर्जी गेन गर्यो भने इनर्जी बढ्यो उसको, र इनर्जी बढेपछि के हुन्छ त भन्दाखेरि अघि भर्खर मैले के भनेको छु, आउटर सेलको इनर्जी हायर, यिनीहरू योभन्दा बाहिरको सेलमा जान खोज्छ, उफ्रिएर बाहिर जान खोज्छ, तर योसँग त छैन, बाहिर सेल छैन, अब भ्यालेन्स सेल नै यही हो, योभन्दा बाहिर सेल छैन भनेपछि त बाहिर भाग्यो यो। यसरी भाग्दाखेरि यो इलेक्ट्रोनहरू के भयो त, फ्री रिलिज भयो कि। अब यो रिलिज भएको इलेक्ट्रोनको कारणले गर्दा यहाँ नेगेटिभ चार्ज घट्यो, पोजिटिभ चार्ज डेभलप भयो, नेट चार्ज पोजिटिभ भयो एटममा। सँगसँगै यो इलेक्ट्रोन अर्कोतिर फ्लो हुन थाल्यो। हो यो कारणले गर्दाखेरि चाहिँ इलेक्ट्रोनको नम्बर चेन्ज भएर अथवा इलेक्ट्रोन फ्लो भएर जुन टाइपको इनर्जी आउँछ हो त्यो इनर्जीलाई नै हामी के भन्छौँ त, इलेक्ट्रिसिटी भन्छौँ। जुन तपाईँले यो बेसिक कुरा पढ्नु भएको छ क्लास 8 मै, change in number of electron or flow of electron भनेर। सो हामीले के भन्ने भयौँ त भन्दा इलेक्ट्रिसिटीलाई टु टाइपमा डिभाइड गर्ने भयौँ। यो के कारणले गर्दा हुन्छ भन्दा change in number of electron or due to flow of electron. अब यो के छ त भन्दा एउटा करेन्ट इलेक्ट्रिसिटी भनेर, अर्को स्ट्याटिक इलेक्ट्रिसिटी भनेर। स्ट्याटिक भनेको इलेक्ट्रोनको नम्बर चेन्ज हुँदाखेरि मात्र रेस्टमा, करेन्ट भनेको फ्लो हो है। र इलेक्ट्रोनको नम्बर फ्लो हुँदा, इलेक्ट्रोनको नम्बर चेन्ज भएर इलेक्ट्रोन फ्लो हुँदाखेरि आउने इनर्जीलाई के भन्छौँ त, इलेक्ट्रिकल इनर्जीलाई करेन्ट इलेक्ट्रिसिटी भन्छौँ। र यसलाई पनि फर्दर डिभाइड गरिएको छ करेन्ट इलेक्ट्रिसिटीलाई अल्टरनेटिङ करेन्ट र डाइरेक्ट करेन्ट एसी र डिसी भनेर। अब यो एसी र डिसी भन्ने चाहिँ यहाँ अहिले बुझ्दाखेरि अलिकति तपाईँलाई गाह्रो हुनसक्छ। सो मैले यहाँ केही टपिक लेखेको छु, त्यसपछि हामी यो डाइनामो र जेनेरेटर भन्ने टपिकमा एसी र डिसीको बारे कुरा गर्छौँ, कसरी एसी हुन्छ कसरी डिसी हुन्छ भन्ने। अहिले फर्स्टमा हामी के को कुरा गर्दैछौँ त भन्दा करेन्ट इलेक्ट्रिसिटीको इफेक्ट के हुन्छ, त्यसले के इफेक्ट देखाउँछ त भन्ने कुरा हामी पढ्दैछौँ। ओके, हेर्नुहोस् त, इफेक्ट्स अफ इलेक्ट्रिक करेन्टमा यहाँनिर मैले के के लेखेको छु, जेनेरली चारवटा इफेक्ट यहाँनिर हामीले मेन्सन गरेका छौँ। चारवटा इफेक्ट जेनेरली कन्सिडर गरिन्छ। Chemical effect, heating effect, lightning effect, magnetic effect. Chemical effect यो हामीले प्रिभियस क्लासमा पनि पढिसकेका छौँ, क्लास 9 मै पनि पढिसकेका छौँ है। तपाईँलाई पढेको थिएन त जस्तो लाग्न सक्छ, तर इन्डाइरेक्टली हामीले पढेका छौँ यसलाई है। इलेक्ट्रोलाइसिसको कुराहरू रिलेटेड गरेर हामीले पढेका छौँ है। यो हाम्रो 10 को लागि केमिकल इफेक्ट पनि हुन्छ है भन्ने कुरा मात्र हो, यसको बारेमा धेरै डिपली जानु पर्दैन। यो तिनवटा हामीले पढ्दैछौँ क्लास 10 मा। सो केमिकल इफेक्ट, पहिले इफेक्ट भनेको के हो बुझौँ, यो सबै एकैचोटि बुझिन्छ है। केमिकल इफेक्ट सोझो वेमा, स्ट्रेट वेमा बुझ्दाखेरि इफेक्ट त्यसले देखाउने असर। केमिकल इफेक्ट भनेपछि के बुझ्नु पर्यो त भन्दा इलेक्ट्रिक करेन्ट कुनै पनि कन्डक्टरबाट अथवा कुनै पनि मिडियमबाट पास हुँदाखेरि त्यसले केमिकल चेन्ज ल्याउँछ भने that is called chemical effect. सक्यो। यदि इलेक्ट्रिक करेन्टबाट हिट प्रड्युस हुन्छ, यदि होइन हुन्छ यो होइन, र इलेक्ट्रिक करेन्टबाट हिट प्रड्युस हुन्छ त्यसलाई नै हिटिङ इफेक्ट भन्छौँ। इलेक्ट्रिक करेन्टबाट लाइट प्रड्युस हुन्छ, that is lightning effect. त्यसै गरेर इलेक्ट्रिक करेन्ट फ्लो हुँदाखेरि म्याग्नेटिक फिल्ड पनि डेभलप हुन्छ अरे, that is magnetic effect. सोझो भाषामा यति हो, यसको कुरा कुनै गाह्रो छैन। तर अब यसलाई मैले भनिसकेँ, यो हामी पढ्दैनौँ, हुन्छ अरे मात्र। जस्तो तपाईँले 9 पढ्नुभयो भनिरहेको थिएँ, मैले भन्न खोजेको के हो भन्दा इलेक्ट्रोलाइसिस अफ वाटर भनेर त पढ्नु भएको छ नि तपाईँले, हो। एक्ज्याक्टली कुनै पनि सब्सटान्समा, कुनै पनि केमिकल सब्सटान्समा चाहिँ इलेक्ट्रिसिटी पास गराउनु भयो, त्यसमा केही केमिकल चेन्ज आउँछ, that is chemical effect है। अब हिटिङ इफेक्टमा जाउँ। हिटिङ इफेक्ट भनेको के हो, फर्स्टमा यसलाई डिस्कसन गरौँ है। Heating effect of electric current. अब हामीले यसलाई यसरी बुझौँ। हिटिङ इफेक्ट भनेको के रहेछ भन्दाखेरि when electric current is passed through an electric conductor, it converts electrical energy into heat energy, which is called heating effect of electric current. भनेको कुनै कन्डक्टरमा के गरिन्छ त भन्दा इलेक्ट्रिक करेन्ट पास गर्दाखेरि त्यसलाई हिट इनर्जीमा कन्भर्ट गर्छ, that is called heating effect of electric current. कसरी हुन्छ त हिटिङ इफेक्ट भन्दाखेरि जस्तो जेनेरली एउटा कन्डक्टर हामी यसरी रिप्रेजेन्ट गर्छौँ, तर यसलाई एकदम माइन्युटली हेर्ने हो भने यो के छ त, एउटा वायर छ सिलिन्ड्रिकल। अब यहाँ हेर्नुहोस्, यसको सेप बटारिएको बाङ्गो जस्तो नै हुनसक्छ। यो कुरा आउँछ अहिले एकछिनमा, कस्तो हुनुपर्छ, कस्तो हुँदा धेरै हिट आउँछ भन्ने कुरा आउँछ है। जेनेरली अब यहाँ हेर्नुहोस्, यसलाई बुझौँ हामी नर्मल कुरा सामान्य रूपमा। यहाँ त धेरै एटमहरू हुन्छ, यो एटमको कुरा गर्दैछु म है। र यो एटममा यहाँ धेरै एटम हुन्छ र यो एटममा के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन्सहरू हुन्छ। अघि मैले कुरा गरेको थिएँ भ्यालेन्स इलेक्ट्रोन्स हुन्छ है, बाहिरपट्टि मेन इलेक्ट्रोन त सबै हुन्छ, तर भ्यालेन्स इलेक्ट्रोन चाहिँ रेस्पोन्सिबल टु कन्डक्ट इलेक्ट्रिसिटी होइन त। अब यस्तै यहाँ धेरै होइन। अब के भयो भन्दा यता सर्टेन इनर्जी पाइसकेपछि एउटा इलेक्ट्रोन यहाँ फ्लो भएर आयो रे। एउटा इलेक्ट्रोन जब यहाँ फ्लो भएर आयो, यो एटमहरूलाई के गर्छ त भन्दाखेरि यो एटममा भएको भ्यालेन्स इलेक्ट्रोनमा के गरिदिन्छ त, इनर्जी उसको ट्रान्सफर हुन्छ, त्यहाँनिर स्ट्राइक हुन्छ। र त्यहाँ स्ट्राइक हुँदाखेरि अब के हुन्छ भनेदेखि त्यो इनर्जी चाहिँ ट्रान्सफर हुँदै अर्कोमा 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 गएर इनर्जी यहाँसम्म पुग्छ कि त्यसरी जान्छ। तर त्यही फ्लो हुने क्रममा चाहिँ यो इलेक्ट्रोनको इनर्जी एटममा, यो इलेक्ट्रोन फ्लो भइरहेछ, काइनेटिक इनर्जी हो, यो मोसनको कारणले गर्दा आएको इनर्जी हुन्छ, यो एटमले गेन गरेको। अब यो यसको काइनेटिक इनर्जी चाहिँ के भइदिन्छ त भन्दाखेरि कहिले यो स्पेसल टाइपको कन्डक्टरमा भन्नाले फरक फरक कन्डक्टरमा फरक फरक एक्सटेन्टमा, सबैमा इक्वाली हुन्छ भन्ने होइन, म्याटेरियलमा डिपेन्ड हुन्छ यो है। र कन्डक्टरमा जे होस् के हुन्छ भन्दा त्यो काइनेटिक इनर्जी एब्जर्ब हुन्छ, यहाँनिर एटमहरूले लिइदिन्छ र त्यसलाई केमा कन्भर्ट गरिदिन्छ त, हिट इनर्जीमा। Another form of energy, transformation of energy त पढ्नु भएको छ तपाईँले होइन। एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट गरिदियो, हिट इनर्जीमा कन्भर्ट गरिदियो काइनेटिक इनर्जीबाट। हो, यसरी चाहिँ हिटिङ इफेक्ट देखिन्छ। अब यो हिट इनर्जीमा किन कन्भर्ट भयो भन्दा यताबाट यता जान सकेन, नसकेपछि एउटा फर्मको इनर्जी अर्को फर्ममा त जानु पर्यो, त्यो कारणले गर्दा। सो त्यसो भए के बुझ्नु पर्यो त हामीले भन्दाखेरि के कारणले गर्दाखेरि चाहिँ यो हिट भयो त भन्दा यता जान सकेन। यता जान नसक्नु भनेको तपाईँले 9 क्लासमा पढ्नुभएको के हो त भन्दा रेसिस्ट हुनु हो। र यो रेसिस्ट गर्ने यो जुन हामी रेसिस्टान्स भन्छौँ हो, यो रेसिस्टान्सको कारण, कन्डक्टरको रेसिस्टान्सको कारणले गर्दा भइरहेछ। सो जति धेरै रेसिस्टान्स त्यति नै धेरै के हुन्छ? हिट प्रड्युस हुन्छ है। त्यसैले हिट प्रड्युस हुनको लागि के चाहिँदो रहेछ एउटा भन्दा रेसिस्टान्समा डिपेन्ड हुँदो रहेछ। अर्को कुरा केमा डिपेन्ड हुने रहेछ त त्यसो भए हिटिङ इफेक्ट अर्थात् हिट कति प्रड्युस हुन्छ भन्ने कुरा भन्दा जति हाई अमाउन्टमा करेन्ट फ्लो गराइरहेछ त्यही अनुसार के हुने हो त? हिट प्रड्युस हुने हो। किनकि करेन्ट त्यही करेन्टले अर्थात् त्यही फ्लोले के गरेको त? इनर्जी ट्रान्सफर गरे। सो करेन्टमा डिपेन्ड हुन्छ है। आईले डिनोट गर्छौँ, क्यापिटल आरले डिनोट गर्छौँ होइन। त्यसै गरेर एकैछिन करेन्ट फ्लो भयो भने त्यही करेन्टलाई मात्र हिटमा कन्भर्ट गर्ने हो। धेरै समयसम्म फ्लो हो भने जति धेरै बेरसम्म फ्लो भएको छ त्यति नै धेरै भनेपछि टाइममा डिपेन्ड हुने रहेछ है। यसरी चाहिँ हिट डिपेन्ड हुने चाहिँ यिनीहरू पर्छन्, यो फ्याक्टर पर्छन्, कति धेरै हिट आयो भन्ने कुरा, कति हिट प्रड्युस भयो भन्ने कुरा। अब तपाईँले रेसिस्टान्समा यसको सेप कोइल हुँदाखेरि रेसिस्टान्स बढी हुन्छ भन्ने पढ्नु भएको छ। सो हिटिङ एलिमेन्टलाई चाहिँ रेसिस्टान्स बढ्यो भने हिट बढ्छ भन्नको लागि कोइल बनाएर राखिन्छ भन्ने कुरा ती सेकेन्डरी पार्ट भयो, जुन रेसिस्टान्स इन्क्रिज भएपछि हिट इन्क्रिज हुन्छ भन्ने कुरा आउँछ होइन। त्यसैले यसलाई नर्मल स्ट्रेट भन्दा कोइल बनाएर राखिन्छ भन्ने कुरा। जस्तो इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जीमा कन्भर्ट गर्ने एप्लायन्सेसहरू के के हो तपाईँ सम्झिनुहोस् त। Immersion rod, electric heater, electric kettle, rice cooker पनि हो होइन। र यस्ता डिभाइसेसहरू जुन छन् तिनीहरूलाई हामी के भन्छौँ त भन्दाखेरि हिटिङ इन्स्ट्रुमेन्ट्स अर्थात् हिटिङ एप्लायन्सेस भन्छौँ है। जस्तो यो के केमा डिपेन्ड हुँदो रहेछ प्रिपेयर सार्नु होला है, त्यो अहिलेको याद गर्नु होला। ओके, अब त्यसो भए के के रहेछन् त भन्दा हिटिङ डिभाइसेसहरू के के रहेछन् त? हिटिङ इन्स्ट्रुमेन्ट्स। हिटिङ इन्स्ट्रुमेन्ट्स भनेको के रहेछ भन्दाखेरि those electrical appliances which convert electrical energy into heat energy. म लेखिदिँदैछु है, हेर्नुहोस् त। Those electrical appliances which convert electrical energy into heat energy are called heating instruments or heating appliances. For example, electric kettle, electric heater, electric iron, electric rice cooker, हैन, यिनीहरू पर्दो रहेछ। यो नर्मल कुरा हो, हामी सक्छौँ यसमा। अब यिनीहरूमा के युज गरे हुन्छ भन्दा त्यो हिट गर्ने कन्डक्टर युज गरिएको हुन्छ, एलिमेन्ट त्यो वायर युज गरिएको हुन्छ, हो त्यसलाई चाहिँ हिटिङ एलिमेन्ट भनिन्छ। फेरि याद गर्नु है, यो तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। हिटिङ एप्लायन्सेस, हिटिङ इन्स्ट्रुमेन्ट्स अथवा हिटिङ डिभाइसेस र हिटिङ एलिमेन्ट फरक कुरा हो है। यो तपाईँलाई क्वेसनमा झुक्याउन सक्छ नि कहिलेकाहीँ, याद गर्नु होला। हिटिङ एलिमेन्ट भन्यो भने चाहिँ अब के भन्ने त भन्दा यिनीहरू छ नि, यसको नाम दिने अथवा नाम लेख्नै परेन, यिनीहरूलाई कमनली के भन्छ त, कलेक्टिभ नेम के हो त? हिटिङ एप्लायन्सेस हैन। Heating appliances or heating instruments. Heating instruments contain a wire है। Heating instruments contain a wire which converts electrical energy into heat energy, which is called heating element. के रहेछ? Okay, heating instruments contain a wire which converts electrical energy to heat energy called heating element. Heating element मा कस्तो खालको एलिमेन्ट युज गरिन्छ त भन्दा नाइक्रोम वायर युज गरिन्छ है। के युज गरिन्छ? Nichrome wire. Nichrome wire use गरिन्छ। अब यसको बारेमा के हो रहेछ, यो नाइक्रोम वायरसँग रिलेटेड केही क्वेसन आउँछ, यसको बारेमा कुरा गरौँ है त। हेर्नुहोस् त, नाइक्रोम यसरी छुट्याइदिनुहोस्, निकेल क्रोमियम, निकेल र क्रोमियम है। अब यसको निकेलको 1455 डिग्री सेल्सियस हुन्छ यसको मेल्टिङ पोइन्ट, यसको 1907 डिग्री सेल्सियस हुन्छ यसको मेल्टिङ पोइन्ट है। यिनीहरू दुईटालाई मिक्स गरिन्छ। अब यहाँ हेर्नुहोस्, एनआई थोरै छ, यो धेरै छ, तर पर्सेन्टेज ठ्याक्कै उल्टो, यो 60% यो 40% हुन्छ। 60% 40% को रेसियोमा चाहिँ निकेल र क्रोमियमलाई मिक्स गरिन्छ र त्यो कलेक्टिभ अर्थात् त्यो दुईटाको मिक्स भएर बनेको एलोय जुन छ र त्यो एलोय चाहिँ के रहेछ त नाइक्रोम रहेछ र यसलाई चाहिँ हिटिङ एलिमेन्टको रूपमा युज गरिन्छ। र यो दुईटा कलेक्टिभली यो नाइक्रोम जुन एलोय छ यसको मेल्टिङ पोइन्ट भनेको 1400 डिग्री सेल्सियस हो र पनि यसलाई हिटिङ डिभाइसेसमा यो 900 डिग्री सेल्सियससम्म अप टु यति हिट हुन्छ भनेर चाहिँ लेखिएको हुन्छ है। तपाईले यो मेन्सन गर्न सक्नुहुन्छ, 900 डिग्री सेल्सियस मेन्सन गर्न सक्नुहुन्छ है।
ओके, अब यो पनि याद गर्ने आइडिया अहिले म दुईटासँग कम्पेयर गरेर सिकाउँदैछु, अहिले अर्को पनि आउँछ एउटा है। ओके, अब यसमा के हो त नाइक्रोम वायरमा अब के क्वेसन सोध्न सक्छ त तपाईँलाई भन्दा हिटिङ डिभाइसेसमा नाइक्रोम वायर किन युज गरिन्छ, अर्थात् हिटिङ एलिमेन्टको रूपमा नाइक्रोम वायर किन युज गरिन्छ भनेर सोध्न सक्छ, क्वेसन सोध्न सकिन्छ त्यसरी। र त्यो क्वेसनको एन्सर के लेख्नुहुने रहेछ तपाईँले भन्दाखेरि nichrome wire has high resistance and high melting point. सुन्नुहोस् है, high resistance and high melting point, that's why it is use as heating element. Melt हुँदैन, पग्लिँदैन भनेपछि त हिटिङ एलिमेन्ट रेसिस्टान्स बढी भएपछि त्यो के हुने भयो त भन्दाखेरि हिट बढी प्रड्युस हुने भयो। अघि मैले मेन्सन गरेको थिएँ आर, I र टी तिनवटा हिटिङ प्रोपर्टी अर्थात् कति हिट हुन्छ भन्ने कुरा डिपेन्ड हुने तिनवटा फ्याक्टर भनेको थिएँ होइन। भनेपछि रेसिस्टान्स बढी हुनुपर्दो रहेछ हिट बढी प्रड्युस हुनलाई, र बढी हिट प्रड्युस भएपछि आफैमा हिट बढी आएपछि त त्यो पग्लिनु भएन नि त आफ्नै हिटले होइन, आफ्नै खुट्टामा बन्चरा हान्यो भन्छन् नि, त्यस्तो त हुनु भएन नि त होइन। त्यसैले हाई मेल्टिङ पोइन्ट पनि हुनु पर्यो। सो त्यस्तो प्रोपर्टी भएको वायर भएको कारणले गर्दा यसलाई युज गरिन्छ। यो दुईटा property high melting point, high resistance तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। अझै अर्को कुरा पनि आउँछ, त्यो के हो भन्दाखेरि यो चाहिँ नर्मल्ली यो एयरमा चाहिँ यो हाई टेम्परेचरमा पनि यो एयरमा के हुँदैन त भन्दा एक्सपोज गर्दाखेरि अर्थात् अक्सिजनसँग चाहिँ रियाक्सन भएर अक्सिडाइज हुँदैन है। सो यसलाई युज गरिन्छ। तर तपाईँलाई यहीँनिर अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि डाइरेक्टली वाटरसँग कन्ट्याक्ट हुने हिटिङ एप्लायन्सेसमा है, जुन हिटिङ डिभाइसेसहरू हुन्छ त्यसमा चाहिँ के गरिन्छ भन्दा यो नाइक्रोममा बाहिरपट्टि मेटल सिट कभर गरिन्छ किन भनेर आउन सक्छ। त्यो चाहिँ के हो भन्दाखेरि मेटल सिट किन कभर गरिन्छ भन्दा वाटरसँगको कन्ट्याक्टमा चाहिँ डाइरेक्ट वाटर कन्ट्याक्टमा, एयरको कुरा आएन यहाँनिर है, डाइरेक्ट वाटर कन्ट्याक्टमा that means मोइस्चरमा नाइक्रोमले रियाक्सन गर्न सक्छ, त्यसैले त्यसलाई कभर गरिन्छ मेटल सिटले भनेर चाहिँ लेखिदिनुपर्छ तपाईँले है। यो कुरा पनि तपाईँहरूलाई सोध्न सकिने क्वेसन हो। ओके, अब lightning effect of electric current. Lightning effect भनेको के हो भन्ने कुरा हामीले अघि थोरै सर्फेसली बुझिसकेका छौँ। लाइटिङ इफेक्ट भनेको जब इलेक्ट्रिक करेन्ट एउटा इलेक्ट्रिक कन्डक्टरबाट पास हुन्छ त्यतिखेर के हुन्छ, लाइट प्रड्युस हुन्छ। यसले हिटिङसँगै लाइटिङ इफेक्ट देखाउँछ, तातिएर अनि रेड व्हाइट बनेर चाहिँ यो के हुन्छ त भन्दाखेरि लाइट प्रड्युस गर्छ। That is called lightning effect. Lightning effect of current के रहेछ? जब इलेक्ट्रिक कन्डक्टरमा इलेक्ट्रिक करेन्ट पास हुन्छ र त्यो करेन्ट पास हुँदाखेरि त्यो के हुन्छ त लाइटमा कन्भर्ट हुन्छ र त्यो लाइटमा कन्भर्ट हुनु नै के हो त लाइटनिङ इफेक्ट हो। जस्तो केले गर्छ त यो भन्दाखेरि डिभाइसेसहरूको नाम लिनुपर्दा fluorescent lamp, filament lamp, tubelight भन्छौँ नि हामी होइन। त्यसै गरी अर्को त्यो डल्लो बल्ब हुन्छ नि फिलामेन्ट टल्किने हो, त्यो ल्याम्पहरू भयो है। त्यो दुइटाको बारेमा हामीले यहाँ पढ्छौँ क्लास 10मा है, र त्यसमा के युज गरिन्छ भन्ने कुरा पनि आउँछ। सो लाइटिङ इफेक्ट भनेको के रहेछ पहिले तपाईँले डेफिनेसन लेख्नु होला। Okay, when electric current is passed through an electric conductor, it converts electrical energy into light energy. This is called lightning effect of electric current अर्थात् lightning effect of current. यस्तो डिभाइसेसहरू के के हो त which converts electrical energy into light energy? Fluorescent lamp, filament lamp अघि भनिसकेँ मैले है। ओके, अब हामी यसमा दुईटा टाइप पढ्छौँ भनेको छु मैले, फिलामेन्ट ल्याम्प र फ्लोरोसेन्ट ल्याम्प। फिलामेन्ट ल्याम्पको बारेमा कुरा गरौँ पहिले। ओके, हेर्नुहोस् त फिलामेन्ट ल्याम्प। फिलामेन्ट ल्याम्प भनेको के हो भन्ने बुझौँ पहिले। एउटा बल्ब हुन्छ, एउटा ग्लास जसमा चाहिँ के गरिएको हुन्छ त भन्दाखेरि एकदमै मसिनो कोइलले चाहिँ एउटा वायर, एकदमै मसिनो कोइल, थिन वायरले चाहिँ के गरिन्छ त भन्दा पोजिटिभ र नेगेटिभ टर्मिनललाई चाहिँ यसरी इन्टरकनेक्ट गराइन्छ। र यहाँनिर के हुन्छ भन्दा यतातिरबाट करेन्ट आयो भनेदेखि यहाँ फ्लो हुँदै गर्दा यो के छ भन्दा एकदम थिन छ, मसिनो छ, रेसिस्टान्स बढ्छ यतिखेर थाहा छ तपाईँलाई है। र यो कोइल पनि बनाइएको छ अझ, र हाई रेसिस्टान्स भएर यसले के गरिदिन्छ त भन्दा इलेक्ट्रिकल इनर्जीलाई हिट एज वेल एज लाइटमा कन्भर्ट गरिदिन्छ। हिट प्रड्युस हुन थाल्छ, सँगसँगै के हुन थाल्छ त लाइट प्रड्युस हुन थाल्छ। र हो यो नै के हो त लाइटिङ इफेक्ट हो। अब यसमा यो युज गरिएको जुन छ यो के हो भन्दा टङ्स्टेन वायर हो। के हो? Tungsten wire. किन युज गरिन्छ यसमा फिलामेन्टको रूपमा किन टङ्स्टेन वायर युज गरिन्छ भनेर तपाईँलाई सोध्न सकिन्छ क्वेसन। तपाईँले यति अघिकै लेखिदिनु पर्ने, अघि अगाडि जे भनेको छौँ त्यही ठ्याक्कै के हो त high resistance high melting point. यसको मेल्टिङ पोइन्ट भन्नुहुन्छ भनेदेखि 3400 degree Celsius. हेर्नुहोस् है, 3400 डिग्री सेल्सियस। अब तपाईँलाई सजिलो, अघि मैले भनेको थिएँ अर्को पनि आउँछ सम्झाउँछु भनेर। नाइक्रोमको के थियो? 1400 भने तापनि 900 सम्म हिट हुन्छ भनेर लेख्नुहोस् भनेको थिएँ मैले, होइन? त्यति मेन्सन गरेको पाइन्छ। टङ्स्टेन हेर्नु त, T for tungsten, T for 34, यो दुईटा भ्यालु याद भएपछि कुनको कुन कन्फ्युज नहुनुहोस् भन्नको लागि मात्र काम लाग्छ, एक्ज्याक्ट त याद गर्नै पर्यो होइन। N for 9, T for 30 अर्थात् 3, यसरी याद गर्नु होला है। ओके, अब यो फिलामेन्ट भनेको के हो पनि त सोध्न सकिन्छ। What is filament भन्ने क्वेसन आउँछ। फिलामेन्ट भनेको के रहेछ भन्दाखेरि a thin coil of tungsten which is used in filament lamp to convert electrical energy into light energy. A thin coil of tungsten which converts electrical energy into light energy in a filament lamp है। त्यसैलाई हामी के भन्दो रहेछौँ त भन्दाखेरि टङ्स्टेन, सरी त्यसलाई हामी के भन्छौँ? फिलामेन्ट भन्छौँ। अब यो ल्याम्पमा के हुन्छ त फिलामेन्ट ल्याम्पमा भन्ने कुरा अलिकति हेरौँ, कसरी काम गर्छ, के हो यसमा भन्ने थोरै है। यस्तै एउटा ल्याम्प हुन्छ हैन, अनि यसमा के हुन्छ, यताबाट पोजिटिभ नेगेटिभ टर्मिनल आयो है, अर्थात् भनौँ अल्टरनेटिङ करेन्टमा टर्मिनलको कुरा आउँदैन, पछि आउँछ त्यो है। अब यहाँबाट करेन्ट पास हुँदैछ। अब यहाँ यो फिलामेन्ट छ, यो फिलामेन्ट चाहिँ भित्र यो एउटा सिसाभित्र बल्बभित्र राखिएको छ र यो बल्बमा चाहिँ यसले के गरिदिन्छ त भन्दाखेरि लाइट इनर्जीमा कन्भर्ट गर्छ है। अनि यो लाइट इनर्जीमा कन्भर्ट गर्दाखेरि यहाँनिर के हुन सक्ने चान्स हुन्छ भन्दा बर्न हुन सक्ने चान्स हुन्छ। हाई टेम्परेचरमा यो टङ्स्टेन के गर्छ भन्दाखेरि अक्सिजनसँग रियाक्सन गर्छ, अक्सिडाइज गर्छ, बर्न हुन्छ है, मेल्ट हुन्छ अक्सिजनसँग रियाक्सन गरेर। अब त्यसो भए त्यो हुन नदिनको लागि यसलाई के गरिन्छ त भन्दा यहाँनिर चाहिँ इनर्ट ग्यास फिल गरिन्छ अथवा नाइट्रोजन ग्यास पनि फिल गरिन्छ। हामीलाई थाहा छ नाइट्रोजनले बल्न दिँदैन हैन, इनएक्टिभ ग्यास पनि हो यो है, र इनर्ट ग्यास आर्गनहरू जस्तो ग्यास पनि फिल गर्न सकिन्छ। र कतिपय ठाउँमा मेन्सन गरिएको हुन्छ भ्याकुम बनाइन्छ भनेर, भ्याकुम बनाउने कन्सेप्ट पनि हो, तर यो अलिकति प्र्याक्टिकल छैन कस्ट म्याटरले गर्दाखेरि। साथसाथै यो भ्याकुम हुँदाखेरि चाहिँ यो मेल्ट हुन पनि सक्छ यो फिलामेन्ट भित्रपट्टि आफैमा है। सो यो इनर्ट ग्यासहरू युज गरिन्छ अथवा लेस एक्टिभ यो नाइट्रोजन ग्यास युज गरिन्छ भनेर हामीले लेखिदिन्छौँ। किन युज गरिन्छ भन्दा त्यही रिजन हो, यसलाई अक्सिडाइज हुन नदिनको लागि। हाई टेम्परेचरमा अक्सिजनसँग रियाक्सन गर्न सक्छ, सो त्यतिखेर अक्सिडाइज हुन सक्छ, मेल्ट हुन सक्छ, सो त्यसलाई एभोइड गर्नको लागि यिनीहरूले फिल गरिन्छ, यो टाइपको ग्यास फिल गरिन्छ भनेर भन्नु होला है। ओके, अब यहाँनिर चाहिँ यो टङ्स्टेनलाई चाहिँ किन हामीले हिटिङ एलिमेन्टमा युज गरिएन भन्ने कुरा पनि तपाईँले सम्झिनु होला। यो के रहेछ, अक्सिजनसँग रियाक्सन गर्न सक्दो रहेछ। सो डाइरेक्टली एयरमा एक्सपोज हुने डिभाइसेस, हिटिङ डिभाइसेसमा त युज गर्न सकिएन, त्यो कुरा सम्झिनु होला है, त्यो तपाईँलाई काम लाग्न सक्छ। अब यसले के गर्छ भन्दाखेरि यो इलेक्ट्रिक बल्बले अर्थात् फिलामेन्ट ल्याम्पले चाहिँ 10%लाई मात्र केमा लान्छ त, इलेक्ट्रिकल इनर्जीलाई लाइट इनर्जीमा लान्छ भने 90%लाई के गरिदिन्छ त भन्दा हिट इनर्जीमा लान्छ है। कुरो बुझ्नुभयो नि? अब 10%लाई लाइट इनर्जीमा, 90%लाई हिट इनर्जीमा, यो अलिक कम इफेक्टिभ भयो। कसरी भन्नुहुन्छ भने तपाईँले देख्नु भएको छ, यो क्लियरली प्र्याक्टिकल्ली आफ्नो लाइफमा देख्नु भएको छ, यो फिलामेन्ट मात्र टल्किन्छ, फिलामेन्टले मात्र लाइट प्रड्युस गर्छ, त्यो बाहिरको ग्लास, त्यो बल्बको बाहिरी पार्ट, यो पार्ट टल्किँदै, यो पार्टले गर्दा लाइट प्रड्युस हुँदैन, यसले मात्र लाइट प्रड्युस गर्छ, सो थोरै लाइट आउँछ है। यसको लाइफ स्पानको कुरा गर्नुहुन्छ भने 1000 आवर्स, यो ल्याम्पको लाइफ स्पान 1000 आवर्स। ओके, अब फ्लोरोसेन्ट ल्याम्पको कुरा गरौँ। ओके, हेर्नुहोस् त फ्लोरोसेन्ट ल्याम्पमा के हुँदो रहेछ भन्ने कुरा, यो फ्लोरोसेन्ट ल्याम्पमा के हुँदो रहेछ भन्ने कुरा हेरौँ। यसको टोटल चाहिँ तपाईँले प्लस टू लेभलमा गएर पढ्नुहुन्छ मोडर्न फिजिक्समा है। र अहिले चाहिँ यहाँ जेनेरल थोरै मात्र कन्सेप्ट बुझौँ। यसमा के हुन्छ भन्दा यहाँ भित्रपट्टि चाहिँ मर्करी भ्यापर हुन्छ है, मर्करी भ्यापर हुन्छ। त्यसपछि बाहिरपट्टि यहाँनिर यसको सबै यो तपाईँले देख्नु भएको छ ट्युबलाइटमा सेतो पाउडर हुन्छ नि, that is fluorescent powder. Okay, fluorescent ल्याम्पमा mercury vapour र फ्लोरोसेन्ट पाउडर हुन्छ। अब यहाँ के हुँदो रहेछ त, कसरी लाइट दिन्छ त भन्ने कुरा हेर्नुहोस् है। यसमा डिस्चार्ज ट्युब भन्छ यसलाई, र यसमा चाहिँ जब पोटेन्सियल डिफरेन्स एप्लाई हुन्छ दुईटा इलेक्ट्रोडको बिचमा, जब हाई पोटेन्सियल डिफरेन्स आउँछ र त्यो पोटेन्सियल डिफरेन्सको कारणले गर्दाखेरि के हुन्छ भन्दा यहाँनिर चाहिँ मर्करी भ्यापरको त्यो जुन मर्करी एटमहरू छ तिनीहरू के गर्छ भन्दाखेरि आयोनाइज हुन्छ। के हुन्छ? आयोनाइज हुन्छ है। र त्यो आयोनाइज भइसकेपछि त्यो इलेक्ट्रोन जुन छ नि, अघि मैले भनेको थिएँ नि, इनर्जी पाएपछि बाहिर भाग्न खोज्छ, बाहिर सेल छैन, भ्यालेन्स सेलको इलेक्ट्रोन हो। त्यसरी नै त्यो बाहिर गएर चाहिँ के हुन्छ त? आयोनाइज भयो मर्करी भ्यापरहरू। र त्यो मर्करी भ्यापर आयोनाइज भइसकेपछि के भयो त भन्दाखेरि तिनीहरू इलेक्ट्रोनहरू चाहिँ फ्लो हुन थाल्छ त्यहाँभित्र, त्यो इनर्जी पाएको इलेक्ट्रोनहरू फ्लो हुन थाल्छ। र त्यसले गर्दाखेरि त्यो जुन आयोनाइज भएको मर्करी भ्यापर छ, जुन एटमहरू छ, तिनीहरूसँग स्ट्राइक गर्छ, तिनीहरूसँग ठोकिन्छ। र तिनीहरूसँग ठोकिँदाखेरि, स्ट्राइक हुँदाखेरि चाहिँ अल्ट्राभायोलेट रेडिएसन प्रड्युस हुन्छ। के हुन्छ? अल्ट्राभायोलेट रेडिएसन प्रड्युस हुन्छ। र त्यो अल्ट्राभायोलेट रेडिएसन जब फ्लोरेसेन्ट पाउडरसँग स्ट्राइक गर्छ, फ्लोरेसेन्ट पाउडरले त्यसलाई जब एब्जर्ब गर्छ, त्यसले कन्भर्ट गरिदिन्छ केमा भन्दा अल्ट्राभायोलेट रेडिएसन। यहाँबाट आएको अल्ट्राभायोलेट रेडिएसनलाई फ्लोरेसेन्ट पाउडरले एब्जर्ब गरेर केमा लगिदिन्छ त भन्दा भिजिबल लाइटमा कन्भर्ट गरिदिन्छ। अब क्लियरली के देखियो त हेर्नुहोस् त भन्दा पुरै ट्युबभरि के छ त? फ्लोरेसेन्ट पाउडर छ भनेपछि होल ट्युबको पार्टबाट के आउँछ त? अब भिजिबल लाइट आउँछ, जसले गर्दाखेरि अघिको फिलामेन्ट ल्याम्पमा चाहिँ फिलामेन्टबाट मात्र लाइट आउँथ्यो भने यहाँनिर के भयो त भन्दा होल पार्टबाट लाइट आउँछ, जसले गर्दाखेरि यसले 3 गुणा बढी के दिन्छ त भन्दा लाइट दिन्छ। 3 टाइम्स मोर भन्नुको मतलब के भयो त? 30% केमा जाने भयो? लाइटमा। अघिको 10% मात्र थियो र बाँकी 70% के छ त? हिटमा छ है। अब यसरी जाँदाखेरि चाहिँ 30% मोर लाइट दिनु, that 3 times more, 10% र 30% होइन, 3 टाइम्स लाइट दिनु भन्नुको मतलब चाहिँ के भयो त भन्दा अघिको फिलामेन्ट ल्याम्प जति पावरको युज गर्छौँ त्यो त्यति नै लाइट ल्याउनको लागि त्योभन्दा 1/3 पावरको युज गर्दै पुग्ने रहेछ। भनेपछि इलेक्ट्रिकल इनर्जी लेस कन्ज्युम गर्छ यसले है, यसले इलेक्ट्रिकल इनर्जी लेस कन्ज्युम गर्छ। सो यस्तो खालको ल्याम्पहरू जस्तो सिएफएल ट्युबलाइट युज गर्नु भन्नुको रिजन चाहिँ यो रहेछ है। अब यसले के हुन्छ, यसको लाइफ स्प्यान सबै कुरा हेर्नुहोस् है, 30% छ लाइफ स्प्यान पनि अघि 1000 को 3 टाइम्स 3000 आवर्स हुन्छ लाइफ स्प्यान पनि। डिफरेन्स बिट्विन भन्यो भनेदेखि पनि लेख्नुहोस् भनेर आयो भने यो लेख्न सक्नुहुन्छ। अर्को के थियो भन्दा फिलामेन्ट ल्याम्पमा भित्रपट्टि के राखिएको थियो? मर्करी, सरी, के राखिएको थियो? नाइट्रोजन अथवा argon, that means inert gas राखिएको थियो भने यसमा फ्लोरोसेन्ट पाउडर र के छ त? मर्करी भ्यापर छ। फेरि यसमा यो के हुन्छ भन्दा इन्स्टल गर्नको लागि फर्स्टमा के हुन्छ, कस्ट बढी पर्छ, अलिक महँगो हुन्छ यो, तर फाइनल्ली यसले इलेक्ट्रिसिटी कन्जम्सन चाहिँ लेस गर्छ, जसले गर्दाखेरि लङ टाइम रन गर्दाखेरि के हुँदो रहेछ, लो कस्ट, किन टिकाउ पनि बढी छ, लङ लास्टिङ छ है। अर्को इन्स्टल गर्दाखेरि लो कस्ट तर ओभरअल रन गर्दा हाई कस्टमा जाँदो रहेछ हैन। त्यसै गरेर अब यहाँनिर तपाईँलाई यसमा आउन सक्ने क्वेसन के हो भन्दाखेरि फ्लोरोसेन्ट ल्याम्पमा मर्करी भ्यापर र फ्लोरोसेन्ट पाउडरको काम के हो, यति बुझ्नुहोस्। मर्करी भ्यापरको काम अघि भनिसकेँ मैले, अल्ट्राभायोलेट रेडिएसन प्रड्युस गर्ने। फ्लोरोसेन्ट पाउडरको काम to convert ultraviolet radiation to visible light. यिनीहरूको काम तपाईहरुलाई सोध्न सकिने हो है। ओके, यो भयो लाइटिङ इफेक्ट र हिटिङ इफेक्ट, सँगसँगै लाइटिङ इफेक्टमा रिलेटेड फ्लोरोसेन्ट र फिलामेन्ट ल्याम्पको बारेमा डिस्कसन। अब हामी नेक्स्ट भिडियोमा अर्को इफेक्ट that is magnetic इफेक्टको कुरा गर्छौँ। त्यो म्याग्नेटिक इफेक्ट अलिकति इम्पोर्टेन्ट पनि छ, त्योसँग रिलेटेड केही अरू टपिकहरू पनि आउँछन्, सो त्यसलाई पनि पर्खिनु होला। हामी तुरुन्तै अर्को भिडियो पनि अपलोड गर्नेछौँ। Thank you.